यो ठाउँ हो, सही ठाउँ हो, यहाँबाट मात्रै सम्भव छ। अरू सबै दलालीकरण भएको छ। कसैले यदि यहाँ दलाली भएको छ भनिदियोस्, जुनसुकै सजाय भोग्न तयार छु मलाई। 27 महिनादेखि बिना स्वार्थ, कुनै पनि स्वार्थ नराखिकन, दलालीकरण नगरिकन तपाईहरूको हातमा बचत फिर्ता आउनुपर्छ भन्ने उद्देश्यका साथमा यो ज्यान फालेर हिँडेको छु। त्यसमा हुस्टेमा हैसी किन भएन यहाँहरूले मनबाट?
यही ठाउँ शान्ति बाटिका थियो, तपाईहरू सयौं दिन अनसनमा बस्नुभयो। कुशलभ केसीजीको नेतृत्वमा सिंहदरबार घेराउदेखि विभिन्न खालका कार्यक्रमहरूको म प्रत्यक्षदर्शी हुँ। मेरो मित्र यस अभियानका नेता कुशलभ केसीलाई महिनौ दिन घाइते हुने गरी प्रहरीले पिटेको पनि यही आँखाले देखेको छु। यसर्थ यहाँहरूको यो आन्दोलनलाई नजिकबाट हेर्दा मलाई के लागेको छ भने सरकारले यो आन्दोलनसँग चारवटा सहकारीसँग सम्झौता गरेको छ।
हामी अब नाङ्गो भएर हामी रोडमा आउन बाध्य छौँ, किनकि हामीलाई हामीसँग लगाउने खाने परिवारसँग बस्ने कुनै पनि सरकारले हामीलाई न्याय दिएन। त्यसैले धेरै दिदीबहिनीहरू सम्बन्ध विच्छेद भएर, घरविहीन भएर रोडमा चटपटे बेचेर सडक मुनि एउटा पुल मुनि बसेर रात काटाइरहनु भएको छ। दिन त जेहेन तेहेन सबैले देख्दाखेरि यो खुसी नै छ, यसले पैसा कमाएको छ भन्ने देखिन्छ, तर रातमा उसको कसरी रात बित्छ भन्ने कुरो सरकारले नागरिकको त्यो अवस्था देखेन। त्यसैले हाम्रो देशमा सरकार छ कि छैन भनेर म भन्न चाहन्छु।
जम्मा 50-55 अरबको लागि राष्ट्रिय स्वाधीनतालाई बन्धक राख्ने यो दलाल नस्लवादी सरकारले तपाईहरूको पैसा दिन सक्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।
म पनि सहकारी पीडित हौँ, तपाईँहरू जस्तै पीडित हौँ हामी पनि, म पनि। त्यही भएर तपाईँहरू चिन्ता नलिनुहोस्। अब उपत्यकाले यो पीडितलाई साथ दिन हामी आइसक्यौँ। राष्ट्रिय मुक्ति पार्टी नेपालबाट र व्यक्तिगत रूपबाट हाम्रो राष्ट्रिय नेवार राष्ट्रिय परिषदबाट पनि तपाईँहरूलाई साथ दिनेछौँ। अब तपाईँहरूलाई।
किनभने यही सरकारमा बस्ने सांसदहरू तपाईँकै बचतको पैसाले चुनाव जितेर सांसद भए, तपाईँहरूकै बचतको पैसाले समानुपातिकमा पैसा तिरेर माननीय भए। यहाँनिर अहिले यतिखेर सहकारीको आन्दोलन पेचिलो बन्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरेको छ। हो, सहकारी ठगी हो भने छानबिन गर्नुपर्छ, तर नेपाली काङ्ग्रेसमा भएका ती सहकारी ठग नेताहरूलाई के गर्नुहुन्छ सरकार? नेकपा एमालेमा भएका ती सहकारी ठग, ती लघुवित्त ठग नेताहरूलाई के गर्नुहुन्छ? राज्यले के गर्छ? यो प्रहरीले के गर्छ? हामीले पनि यो हेरिरहेका छौँ।
रोडमा आएको पनि आज 25औं 27औं महिना भइसकेको छ। 2 महिनादेखि हामी कार्यालयका ढोका ढोकामा गयौँ, रोडमा आएर न्याय मागेको पनि आज 25 महिना भइसक्यो। त्यसैले हाम्रा हरेक लाजहरू, हाम्रा भोग तिर्खा सारा कुराहरूलाई लुकाई लुकाई हामी बाहिर नक्कली हाँसो देखाएर रोडमा आइरहेका छौँ, तर
यसरी आफूले आफूलाई चिन्नु भएन भने न्याय कसरी पाउन सकिएला? मलाई अचम्म लाग्छ। यी नेता अहिले सिंहदरबारको कुर्सीमा बसेका नेताहरूको हैसियत तपाईहरुलाई थाहा छैन र सबै थाहा छ नि। तपाईहरुकै घरको भाडामा बसेका होइनन् यिनीहरूलाई। हिजो खाना नपुगेको भुले यिनीहरूले। त्यो कारणले गर्दाखेरि यहाँका मूलवासी, त्यो पनि अझ धेरै अधिकांश नेवा हुनुहुन्छ, नेवारी समुदाय छ। यहाँको सम्पदा सबै यसैले बचाएको हो। यही घरमा बसेका यी चाहिँ भिखारीहरू आज त्यो कुर्सीबाट त जसरी दमन र यो शासन गरेका छन्, यसका विरुद्ध अन्त्य गर्ने बेला तपाईँहरू अगाडि बढ्ने बेला आएको छ, यिनको अन्त्य गर्ने बेला आएको छ। हेपाए प्रवृत्तिको अन्त्य गर्न तपाईँहरू अगाडि बढ्नुपर्छ, तर यहाँहरू पछाडि हट्नुहुन्छ। त्यसै कारणले अन्यायमा पारिएको छ। अब बुझ्ने बेला आएको छ तपाईँहरूले। यहाँ जुनसुकै अवस्थामा पनि यहाँको नेवारी समुदायले चाह्यो भने काया पलट गर्न सक्छ, तर तपाईँहरूले आफूले आफूलाई चिन्नु भएको छैन। किन? म आधा छेत्री आधा नेवार हो, नेवारको दुध खाएको म तपाईँहरूकै भान्जो हो, तपाईँहरूकै चेलीको सन्तान हो म। तपाईँहरूलाई पिर परेको देखेर नै यिनलाई चिर्नुपर्छ भनेर मलाई त पोल्यो, तर तपाईँहरूलाई किन पोल्दैन? किन पोलिरहेको छैन भित्र? किन सहेर घरमा बस्नुहुन्छ? पोल्दैन भित्र, जल्दैन, आत्मा जल्दैन, पोल्दैन। तपाईँहरूले चाह्यो भने यहाँ सास फेर्न मुस्किल हुन्छ। बुझ्नुहोस्, तपाईँहरूको ताकतलाई बुझ्नुहोस्। हामी माध्यम हो, तपाईँहरूको ताकत तपाईँहरूले अब देखाउने बेला आएको छ। दलीयकरण र यी पार्टीका झोलेहरूका पछाडि लाग्ने होइन, पीडितले अब न्याय खोज्नुपर्छ। तपाईँहरूले यो बुझ्न जरुरी छ। आफ्नो पैसा फसेको छ, आफैले दुःख पाएको छ, आफै पीडा भोग्दै हिँडेको छ। यो ठाउँ हो, सही ठाउँ हो, यहाँबाट मात्रै सम्भव छ। अरू सबै दलालीकरण भएको छ। कसैले यदि यहाँ दलाली भएको छ भनिदियोस्, जुनसुकै सजाय भोग्न तयार छु मलाई। 27 महिनादेखि बिना स्वार्थ, कुनै पनि स्वार्थ नराखिकन, दलालीकरण नगरिकन तपाईहरूको हातमा बचत फिर्ता आउनुपर्छ भन्ने उद्देश्यका साथमा यो ज्यान फालेर हिँडेको छु। त्यसमा हुस्तेमा हैसी किन भएन यहाँहरूले मनबाट? हो, कतिपय बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यो मलाई थाहा छ। तर यहाँहरूले घर घरबाट अब जे जे छ, झाडो कुचो थोत्रा मोत्रा चाहिँ भाँडा कुँडा ल्याएर निस्किने बेला भएको छैन त। लखेट्नु पर्यो तिनीहरूलाई यिनका औकात। विगतमा तपाईँहरूको घरको भाडामा बसेको औकात देखाइदिनु पर्यो तपाईँहरूले। जसरी मुम्बईमा बाल ठाकरेले त्यहाँका जनताका लागि लडेका थिए, त्यस्तै अब यहाँको न्याय समुदायले अन्यायका विरुद्ध र गलत गर्नेहरूलाई चिरेर फ्याँक्नका लागि अब यहाँ चाहिँ त्यही अवस्थामा यहाँहरूले ल्याउन जरुरी छ। यहाँहरू जाग्न जरुरी छ। सबै अधिकांश अभिभावक हुनुहुन्छ, सबै बुद्धिजीवी हुनुहुन्छ। यहाँहरूलाई चलाइयो, यहाँहरूलाई छोइयो, पीडा छ। ल म एकपटक अरू सबै छोडेर आज यहाँका स्थानीय, त्यो पनि नेवावासी मेरा माउलीहरू कति आएछन् म हेर्न चाहन्छु। एकपटक माथि हात उठाउनु त ल। नेवाले मात्रै, ल नेवाले मात्रै उठाउने एकपटक। काठमाडौँको नेवारवासीको ताकतको हात देखाउनुहोस् त एकपटक, हल्लाएर राम्रो छ। ल पछाडिसम्म खै हेर्नुभयो नि हो। अब यो हात आयो, अरू स्थानीय अरू अब न्यायवासीको त ताकत यो तपाईहरुले नै धान्नुपर्छ, त्यही हातले नै यो अगाडि सडेर यिनलाई देखाउने। अब यसमा हुस्टेमा ऐसे गर्न आउनुभएका अन्य हाम्रा पीडित साथीहरूले हात उठाउनुहोस् त ल। अन्य ल यसमा चाहिँ यहाँको न्यायवासीले होइन, अरूले भने मैले फेरि सबै उठ्यो। ल ल हेर्नुहोस्, अब यहीँनिर थाहा भयो। हेर्नुहोस्, सबै अधिकांश यहीँको पीडित, यहीँको भूमिपुत्र, यो काठमाडौँको सम्पदा बचाएर अगाडि बढिरहेका यी स्थानीय माथि जसरी बुट वर्षाउने काम भएको छ राज्यको, यसले चाहिँ जति पीडा दिएको छ यसको अन्त्य गर्न अब तपाईँहरू तयार हुनुपर्छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। मलाई यति धेरै चित्त दुख्यो, यो बीचमा मलाई आन्दोलन गर्दा गर्दै मलाई धेरै दुःख लाग्यो। मैले के सोचेँ भने धेरै पीडा छ, अब यो अवस्थामा जति बोले पनि भन्छन् नि, यो सत्य बोल्ने र सत्यबाट हिँड्ने व्यक्तिको पछाडि एकदम सानो भिड हुँदो रहेछ। झुटको खेती गर्ने, दलाली गर्ने त्यस्तो व्यक्तिको पछाडिको भिड निकै ठुलो हुँदो रहेछ।
यस सङ्घर्ष समितिका अध्यक्ष महोदयहरू, यस सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू, राष्ट्रिय मुक्ति पार्टी नेपालबाट पाल्नुभएका हाम्रा श्रद्धेय अध्यक्ष पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू, नेवा राष्ट्रिय परिषदका सुमन सामीज्यू, उपस्थित अभियानकर्ता मित्रहरू र आफ्नो अधिकारको लागि अहोरात्र खट्नुहुने तपाई सम्पूर्ण अधिकारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, जोजोलपा। म आज निशब्द भएको छु। तपाईहरूको यो आन्दोलनलाई निरन्तर रूपमा म जब अभियन्ता थिएँ, अभियन्ता हुनेखेर नै साथ दिइरहेको थिएँ। यही ठाउँ शान्ति बाटिका थियो, तपाईहरू सयौं दिन अनसनमा बस्नुभयो। कुशलव केसीजीको नेतृत्वमा सिंहदरबार घेराउदेखि विभिन्न खालका कार्यक्रमहरूको म प्रत्यक्षदर्शी हुँ। मेरो मित्र यस अभियानका नेता कुशलव केसीलाई महिनौ दिन घाइते हुने गरी प्रहरीले पिटेको पनि यही आँखाले देखेको छु। यसर्थ यहाँहरूको यो आन्दोलनलाई नजिकबाट हेर्दा मलाई के लागेको छ भने सरकारले यो आन्दोलनसँग चारवटा सहकारीसँग सम्झौता गरेको छ, एउटा लघुवित्तसँग सम्झौता गरेको मलाई जानकारी छ। तर त्यो सम्झौता यो सरकारले नाटक मात्र गर्यो, त्यो सम्झौताको कागजलाई एउटा खोस्टा मात्र बनायो। तपाईहरूको यो पैसा, डुबेको पैसा तपाईहरूको पीडामा मलम लगाउने काम यो सरकारले गरेन। किन होला त? किनभने यही सरकारमा बस्ने सांसदहरू तपाईकै बचतको पैसाले चुनाव जितेर सांसद भए, तपाईहरूकै बचतको पैसाले समानुपातिकमा पैसा तिरेर माननीय भए। यहाँनिर अहिले यतिखेर सहकारीको आन्दोलन पेचिलो बन्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरेको छ। हो, सहकारी ठगी हो भने छानबिन गर्नुपर्छ, तर नेपाली काङ्ग्रेसमा भएका ती सहकारी ठग नेताहरूलाई के गर्नुहुन्छ सरकार? नेकपा एमालेमा भएका ती सहकारी ठग, ती लघुवित्त ठग नेताहरूलाई के गर्नुहुन्छ? राज्यले के गर्छ? यो प्रहरीले के गर्छ? हामीले पनि यो हेरिरहेका छौँ। यसर्थ यहाँहरूको यो आन्दोलनलाई, अभियानलाई निरन्तर साथ र सहयोग गर्न अब राष्ट्रिय मुक्ति पार्टी पनि तपाईहरूको कित्तामा उभिसकेको छ। यसर्थ तपाईहरूले अब निर्धक्कसँग भन्न सक्नुपर्छ, यो देशमा यदि कुनै एउटा प्रतिपक्षी छ भने त्यो राष्ट्रिय मुक्ति पार्टी नेपाल मात्रै हो। त्यो ठोकुवा साथ भन्नुपर्छ, किनभने यो देशमा रहेका अन्य प्रतिपक्षीको नेताहरू खोइ, अन्य प्रतिपक्षीको पार्टीका कार्यकर्ता नेताहरू खोइ, यो आन्दोलनलाई साथ खोइ, तपाईँहरूको आन्दोलनलाई छैन। यसकारण तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु, राष्ट्रिय मुक्ति पार्टी नेपाल जसले राष्ट्रिय मुक्ति क्रान्ति गर्छु भनेर अगाडि बढाएको छ, त्यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको तपाईँहरूको मुक्तिको क्रान्ति हो। त्यो क्रान्ति भनेको मेरो मुक्तिको क्रान्ति हो। त्यो क्रान्ति भनेको समग्र नेपालीको मुक्तिको क्रान्ति हो। यसर्थ राष्ट्रिय मुक्ति क्रान्ति तपाईँहरूको साथमा छ। राष्ट्रिय मुक्ति क्रान्तिले एउटा कार्यदिशा कोरेको छ। अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी। यो अहिले हामी अभियानको चरणमा छौँ। यो अभियानको चरण पनि धेरै नै लम्बिएको छ। झन्डै 25-26 महिनादेखि तपाईँहरू आन्दोलित हुनुहुन्छ। एक त आफ्नो पैसा गुमाएको पीडा, त्यसमाथि पैसा फिर्ताको लागि काठमाडौँमा बसेर आन्दोलन गर्नु पनि दोस्रो पीडा। त्यति मात्र होइन, यही उपत्यकामा पनि 1 करोड चान्चुन जुन यो सहकारीमा राखेको थियो, 5 लाख रुपियाँ चाहिँ निकाल्न नसकेर मृत्युवरण गर्यो राजेन्द्र स्थापितज्यूलाई। म पनि उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज म देख्दैछु मधेस जागरुक छ, मधेस आन्दोलनको लागि तयार छ, मधेस आफ्नो अधिकार प्राप्तिको लागि तयार छ, तर पहाडका साथीहरू अलिकति तयार भएनन् कि भन्ने मलाई लागेको छ। यसर्थ मधेसका यी सम्पूर्ण साथीहरूलाई र थोरै हाम्रो पहाडका साथीहरू जुन अहिले उपस्थित हुनुहुन्छ, म यहाँ तपाईँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने अबको आन्दोलनमा यो पहाडको साथीहरू उठाउने जिम्मा राष्ट्रिय मुक्ति क्रान्तिको, यो आन्दोलनलाई बृहत बनाउने जिम्मा राष्ट्रिय मुक्ति क्रान्तिको, राष्ट्रिय मुक्ति पार्टी नेपालले लियो। तपाईँहरू ढुक्क हुनुहोस्। म उपत्यका विशेष ब्युरोको संयोजकको हैसियतले म तपाईँहरूलाई यो प्रतिबद्धता जाहेर गर्दैछु। यसर्थ अभियानको चरणमा हामीले भन्यौँ, हामीले भन्नुपर्ने कुरा सबै सरकारले बुझिसक्यो, जनताले बुझिसक्यो, या सबै नेताहरू काङ्ग्रेस, एमाले ठुला दलहरू मिलेर तपाईँहरूको लघुवित्तको सहकारीको पैसा खाएको कुरा यो अभियानले बताइसकेको छ। अब यो अभियानलाई तपाईँहरूलाई न्याय दिनको लागि 3 खरब रुपियाँभन्दा बढी पैसा लाग्ने रहेछ, जुन यो नेपाल सरकारको हैसियत छैन। जम्मा 50-55 अरबको लागि राष्ट्रिय स्वाधीनतालाई बन्धक राख्ने यो दलाल नस्लवादी सरकारले तपाईँहरूको पैसा दिन सक्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। यसर्थ अबको निकास भनेको यो अभियानलाई निरन्तरता दिँदै, सङ्घर्षलाई जोड दिँदै विद्रोहको तयारी गर्ने हो साथीहरू। हाम्रो यो राज्य गुम्नाले, हामीले हाम्रो राज्यत्वको अनुभूति गर्न नसक्नाले यो नस्लीय, यो भ्रष्ट राज्यले गरेको विभेद हो साथीहरू यो। यसर्थ अब तपाईँहरूको मुक्ति, हाम्रो आफ्नो राज्यत्वको लागि लडाइँ भनेको राष्ट्रिय मुक्ति क्रान्ति हो भन्दै पुनः राष्ट्रिय मुक्ति क्रान्ति तपाईँहरूसँगै छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हामी धेरै अगाडिदेखि आन्दोलित भइरहेको जानकारी हामीलाई छ। तपाईँहरूलाई साथ पनि दिइरहेको छौँ, अहिले पनि साथ दिइरहेको छौँ। सम्पूर्ण पीडालाई साझा गरेर तपाईँहरूसँग हामी पनि पीडित हौँ, म पनि सहकारी पीडित हौँ, तपाईँहरू जस्तै पीडित हौँ हामी पनि, म पनि। त्यही भएर तपाईँहरू चिन्ता नलिनुहोस्। अब उपत्यकाले यो पीडितलाई साथ दिन हामी आइसक्यौँ। राष्ट्रिय मुक्ति पार्टी नेपालबाट र व्यक्तिगत रूपबाट हाम्रो राष्ट्रिय नेवार राष्ट्रिय परिषदबाट पनि तपाईँहरूलाई साथ दिनेछौँ। अब तपाईँहरूलाई यहाँ हाम्रो घाँस बाँस कपासमा चाहिँ आक्रमण गर्दैछ यो राज्यले। सहकारीको सञ्चालकको मात्र यो समस्या होइन, यो जुन सत्तामा बस्ने नेताहरू छन् तिनीहरूको पनि समस्या हो, तिनीहरूको भ्रष्टाचार नेताहरूको पनि समस्या छ। यहाँ तपाईँहरूको जुन भोट लिएर नेता बनेर राज्य सत्तामा बसेर सरकार चलाइरहेछ, त्यो सरकारले जनताको पीडालाई सरोकारमा राखिरहेको अवस्था छ। त्यस्तो सरकारलाई हामी मान्न सक्दैनौँ भन्नुपर्छ तपाईँहरूलाई। अब तपाईँहरूले भोट राखेर जुन नेता बनेर माथि बसिरहेका छन्, काङ्ग्रेस, माओवादी, एमालेका सत्तामा बसेर अहिलेसम्म हामीलाई अन्यायको विरुद्धमा आवाज उठाउँदाखेरि कसले सुन्यो? सुनेको छैन। तपाईँहरू ढुक्क रहनुहोस्, उनीहरूबाट हुँदैन। अब हुन्छ त सम्पूर्ण पीडितहरू मिलेर, उत्पीडित राष्ट्रहरू मिलेर मात्र समाधान हुन्छ। यो यहाँ विभेद भइरहेछ, अन्याय भइरहेछ, दमन भइरहेछ, तपाईँहरूलाई मात्र होइन, उपत्यकावासीलाई पनि भइरहेछ। यहाँ कहिले खोला मापदण्डको नाममा, कहिले गैर न्यायिक सडक विस्तार गरेर हामीलाई उठीबास गरेर घाँस बाँस कपास लुटिएको छ, तपाईँहरूको जस्तै लुटिएको हो। त्यही भएको कारणले हाम्रो पीडा साझा छ। अब एकजुट भएर हामी लड्छौँ। यो सत्तामा बस्ने नस्ले, सत्तामा बस्नेहरू नस्ले नेताहरूको विरुद्ध हामी लड्नेछौँ। अब त्यही भएको कारणले अस्ति भर्खरै जुन 5 लाख नपाएर हाम्रो राजेन्द्र स्थापितको मृत्यु भयो भन्नुभयो, त्यो मृत्यु होइन, राज्यले हत्या गरेको हो। यो राज्यले हत्या गरेको हो, यो त्यतिकै मृत्यु भयो होइन। जुन हामीले बचत गरेको पैसा नपाउनुको कारण के हो? राज्यको नीति ठिक थिएन र राज्यले जसरी सहकारी ठगलाई जसरी संरक्षण गरेर राखेको छ, अहिले पनि संरक्षण गरेर राखेकै छ। उहाँहरूले नीति बनाएकै छैन हाम्रो पीडितहरूको लागि, खालि आफ्नै लागि मात्र बनाएको छ र सहकारी ठगहरूलाई मात्रै नीति बनाएर राखेको छ। नीति छ तर कागजमा सीमित गरेर राखेको छ। हाम्रो सम्पत्तिको सुरक्षाको जिम्मेवारी लिएकै छैन यो राज्यले। त्यसको विरुद्ध अब कसरी लड्ने? अब हामी चुनावमा आउँदाखेरि मत परिवर्तन गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ। अब यही भ्रष्ट नेताहरूलाई तपाईँहरूले भोट राख्नुहुन्छ भने सधैँ यस्तै पीडित भएर बस्छौँ हामी। अब मत परिवर्तन गर्नुहोस्। अब राष्ट्रिय मुक्ति क्रान्ति प्रतिपक्षको आडमा बसिसकेको छ, प्रतिपक्ष भएर आइसकेका छौँ। त्यही भएर अब तपाईँहरू सबै राष्ट्रको मुक्ति गर्न चाहन्छ भने राष्ट्रिय मुक्ति पार्टी नेपालमा अब विचारको सहित लड्नुपर्छ, अब विकल्प सहित विचार ल्याउनुपर्छ हामीले अब। त्यही भएर कारणले तपाईँहरू अब ढुक्कै रहनुहोस्। तपाईँहरूलाई सम्पूर्ण पीडितहरूको सहारा बनाएर हामीले तपाईँहरूलाई चाहिँ साथ दिने प्रतिबद्धता साथ म यति नै भनेर बिदा हुन चाहन्छु। धन्यवाद।